नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतको आदेश बमोजिम गृह मन्त्रालयले 2 अर्ब बराबरको भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्दै। ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ, गाँजा सहित 3 जना पक्राउ। पौष महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। प्रहरी नायब निरीक्षक रमेश प्रधान 2081 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। भ्रष्टाचारको मुद्दामा सर्वोच्च अदालतले फैसला गरिदिएको आदेश बमोजिम भ्रष्टाचारबाट आर्जित 2 अर्ब बढीको सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया नेपाल सरकारको गृह मन्त्रालयले अघि बढाएको छ। मन्त्रालयका कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीका अनुसार सर्वोच्चबाट जफत हुने फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाइएको छ। 5 जना पूर्व प्रशासक र आपराधिक गतिविधिबाट एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतका लागि प्रस्ताव पठाइएको उनले बताए। हामी सबैले बौद्ध धर्मावलम्बीमा आस्था राख्ने भिक्षुहरूले घर घरमा गएर केही न केही मागेको देखेकै छौँ। वास्तवमा त्यो माग्नु आफ्नो दिनचर्या चलाउनु मात्र होइन, यसभित्र पनि शिक्षा प्रदान गर्ने कुरा छ भन्दा अचम्म लाग्न सक्ला। तर भिक्षुहरूले भिक्षा माग्दा समेत त्यसभित्र बौद्ध शिक्षा प्राप्त हुन्छ भन्ने कुरा स्वयं भिक्षुहरूले जानकारी गराएका छन्। विनय प्रधानको एक रिपोर्ट। बौद्ध धर्ममा आस्था राख्ने भिक्षुहरू नेपालका हरेक ठाउँमा लामबद्ध लागेर भिक्षम दे भन्दै हिँडेका हुन्छन्। उनीहरूको दिनचर्या नै भिक्षा मागेर चलेको हुन्छ। तर भिक्षा माग्दै हिँड्ने भिक्षुहरूले भने भिक्षा जीवनयापन गर्ने मात्र नभई यसभित्र बौद्ध शिक्षा समेत प्राप्त हुने बताउँछन्। भिक्षुहरूले सङ्ग्रह गरेर राख्न नहुने भएकाले भिक्षुको काम भिक्षा माग्ने रहेको भिक्षु छन्द धमु बताउँछन्। उनले जीवनमा अभाव के हो र अभावबाट कसरी पार पाउन सकिन्छ भन्ने कुराको शिक्षा समेत प्रदान गर्ने बताएका छन्।
यो विशेष गरी भिक्षुहरू आफ्नो दैनिक रूपको क्रियाकलाप पनि हो।
हजुर।
र विशेषतः जीविकोपार्जन नै हो।
जीविकोपार्जन।
भिक्षुहरूले चारिका गरेर नै खानुपर्छ।
हजुर। अच्छा।
भिक्षुहरूले सङ्ग्रह गर्न मिल्दैन।
हजुर।
सङ्ग्रह नगर्न मलाई भिक्षु छन्द धम्मो भनेर चिनिन्छ।
बौद्ध धर्ममा नियम पालना गर्नका लागि पनि भिक्षा माग्नुपर्ने र अभाव के हो भन्ने कुराको शिक्षा लिनका लागि पनि भिक्षा माग्नुपर्ने भएको भिक्षु चन्द्र भन्ते बताउँछन्।
भनेको यो भिक्षाटन चारिका भन्छ यसलाई चाहिँ है।
हजुर।
भिक्षाटन चारिका चाहिँ भगवान बुद्धले बहुजन हिताय बहुजन सुखायको निमित्त यसरी चारिका गर्नु, अरूलाई पुण्य सञ्चय गर्न समय दिनु भनेर यसरी हामी हिँडिरहेछौँ।
जस्तो उहाँहरूले तपाईँहरूलाई दान दिँदाखेरि उहाँहरूले पुण्य गरेको, पुण्य गरेको भयो होइन?
हजुर, पुण्य गरेको। भगवान बुद्धले पनि ज्ञान प्राप्त गरिसक्नु भएपछि बहुजन हिताय बहुजन सुखायको निमित्त भिक्षुहरू यसरी हिँड्दा अरूले देखे मात्र भने पनि उनीहरूले पुण्य सञ्चय गर्न पाउँछ, उनीहरूले पुण्य आर्जन गर्न पाउँछ।
हजुर।
ओहो, यस्तो पहेँलो कपडा लगाएर आएको छ, तालु छ टाउको, खुट्टामा चप्पल लगाएको छैन, यस्तो व्यक्तिहरूले देखेर उनीहरूको मन पनि प्रफुल्लित हुन्छ, खुसी हुन्छ। उनीहरू देख्यो भने मात्रै ठुलो पुण्य हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ।
हजुर।
हो, त्यसलाई नै पालन गरेर भगवान बुद्धले भनेअनुसार नियमलाई पालन गरेर हामी यसरी हिँडिरहेछौँ।
लोभ, लालच र जीवनमा गर्नुपर्ने त्यागका विषयमा शिक्षा दिने काम पनि भिक्षुहरूले गर्ने गरेको बौद्ध धर्मावलम्बीहरू बताउँछन्।
खासमा अब यो बुद्ध शासन भनौँ, बुद्धको जुन धर्म छ नि, त्यो बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर्ने क्रममा उहाँ भिक्षुहरूले चाहिँ आफ्नो घरबार त्यागेर पनि एउटा मानवताको लागि होइन, मानवमा चाहिँ दुःखै दुःखको संसार छ भनेर सबैले बुझेको कुरालाई चाहिँ दुःख निवारण गर्नको लागि त एउटा त्याग पनि दिनुपर्छ।
हजुर।
हामी दुःख किन छौँ भन्दाखेरि हामी लोभमा अल्झिएका छौँ र बन्धनमा बाँधिएका छौँ र त्यो बन्धन फुकाउनुको लागि एउटा गृह त्याग गरेर चाहिँ नि हामीले एउटा जीवनयापन त गर्नु पर्यो। हामी बाँच्नको लागि र जिउनको लागि चाहिँ चाहिने साधनहरू जुटाएर हिँड्छौँ। अरूले दिएको कुरामा चाहिँ हामी आश्रित भएर चाहिँ बस्नुपर्छ। लोभ भनेको त अहिले मलाई जे मन लाग्यो त्यही खाँदा भयो नि त, त्यो जुन पायो त्यही खाँदा चाहिँ लोभ हुन्छ। उहाँहरूलाई चाहिँ जे दियो त्यही स्वीकार्नु हुन्छ। त्यो चाहिँ लोभको त्याग गर्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ यसरी यो भिक्षाटन भनेर हामीले यसरी वर्ष वर्षमा गरिराखेका छौँ।
भिक्षामा पनि शिक्षा छ भन्ने कुरा अवगत गराउन पनि भिक्षुहरू भिक्षादानका लागि निस्कने गरेको स्वयं उनीहरूले बताएका छन्। बौद्ध ज्ञानसँगै जीवनयापन गर्ने माध्यमलाई भिक्षुहरूले भिक्षालाई आत्मसात गरेर हिँडेको बौद्ध धर्मावलम्बीहरूका अग्रजहरूले बताउने गरेका छन्। झापाको मेचीनगर नगरपालिका 6 र भद्रपुर नगरपालिका 3 स्थितबाट ठूलो परिमाणमा प्रतिबन्धित लागौषध ब्राउन सुगरसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। माघ 2 गते राति विशेष सूचनाको आधारमा मेचीनगर 6 स्थित मेची पुलमा इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागौषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा झापा अर्जुनधारा नगरपालिका 8 का 35 वर्षीय अर्जुन श्रेष्ठ र भारत वेस्ट बङ्गाल दार्जिलिङका 30 वर्षीय मोहम्मद अनवर हुसेनलाई 6 ग्राम 660 मिलिग्राम ब्राउन सुगर र नेपाली रुपैयाँ 20,000 सहित पक्राउ गरेको हो भने उनीहरूलाई सोधपुछ तथा अनुसन्धानको क्रममा भद्रपुर नगरपालिका 3 की 45 वर्षीय दोमासी राजवंशीले घरमा ब्राउन सुगर लुकाई राखेको छ भन्ने जानकारी गराएकोमा राजवंशीको घर खानतलासी गर्ने क्रममा 201 ग्राम 190 मिलिग्राम ब्राउन सुगर प्रहरीले बरामद गरेको थियो। प्रतिबन्धित लागौषध ब्राउन सुगरसहित पक्राउ परेका तिनैजनाको इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको जनाइएको छ। झापा, मोरङ र उदयपुरबाट प्रतिबन्धित लागौषध ब्राउन सुगर र गाँजासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पौष 3 गते झापाको मेचीनगर नगरपालिका 6 स्थितमा लागौषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा पाँचथर फिदिम नगरपालिका 13 का 30 वर्षीय सनम राईलाई 2 ग्राम 36 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ भने मोरङको विराटनगर 15 स्थितबाट उदयपुर बेलुका नगरपालिका 4 का 40 वर्षीय सुरज खड्कालाई 1 ग्राम 36 मिलिग्राम ब्राउन सुगरसहित लागौषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले पक्राउ गरेको छ। यसैगरी उदयपुरको बेलुका 8 स्थितमा अस्थायी प्रहरी पोस्ट कोठुबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा को 1 ज 3479 नम्बरको बोलेरोमा जेब्रा झोलामा लुकाई राखेको 3 किलोग्राम गाँजासहित चालक भोजपुर आमचोक 1 का 25 वर्षीय दाजुङ शेर्पालाई नियन्त्रणमा लिएको छ। लागौषधसहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय भेटेटार धनकुटामा कार्यरत प्रहरी नायब निरीक्षक रमेश प्रधानलाई 2081 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी नायब निरीक्षक रमेश प्रधानले पौष 25 गते धनकुटाको साँगुडीगढी गाउँपालिका 9 चाँदी बजार स्थितमा चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा लागौषध गाँजा बोकी धरानतर्फ जाँदै गरेका मानिसहरूलाई नियन्त्रणमा लिन खोज्दा उनीहरूले प्रहरीमाथि नै आक्रमण गरे पश्चात हवाई फायर गरी मोटरसाइकलमा सवार रहेका 6 जना मानिसहरूलाई 5वटा मोटरसाइकल तथा 120 किलोग्राम लागुऔषध गाँजासहित पक्राउ गर्न सफल भएका थिए। साथै आफ्नो जिम्मेवारी एरिया इलाकाहरूमा शान्ति सुरक्षा कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले उनलाई प्रहरी नायब निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतको आदेश बमोजिम गृह मन्त्रालयले 2 अर्ब बराबरको भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्दै ठूलो परिमाणमा प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ, गाँजा सहित 3 जना पक्राउ। पौष महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित प्रहरी नायब निरीक्षक रमेश प्रधान 2081 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।